एन्जिलाको चाहिँ हाम्रो घरभन्दा पनि एकाडेमीको लागि काम गरिरहेको छौँ। त्यो एकदम महान कामको लागि हो। तपाईँहरूको एउटा फिल्मको एउटा टिकटले पनि मनोरञ्जन अनि धेरै कुरा सिक्नु सँगसँगै तपाईँले चाहिँ त्यो चिजहरू चाहिँ त्यो तपाईँको सर्टेन पैसा चाहिँ एउटा मण्डललाई के अरे फेरि पनि एन्जिलाको चाहिँ एकाडेमी निर्माणको लागि जान्छ। त्यो एकदमै राम्रो काममा तपाईँको पैसा खर्च हुन्छ। त्यही भएर हामीलाई एउटा टिकटले पनि एकदमै ठुलो सहयोग गर्छ। पहिला पनि अब प्रिमियरमै आउँ भन्ने प्लान थियो, विभिन्न कारणहरूले गर्दा आउन सकिएन। अनि अहिले चाहिँ आउनु नै पर्ने भएर दर्शकहरूको माया देखेर ओहो एकचोटि भेट्छु नै भन्ने हिसाबले नै आएको। त्योभन्दा बढी चाहिँ त्यो मिमहरू बनिराखेको भएको भएर चाहिँ एकदमै धेरै एक्साइटेड भन्नुभयो होइन। यो चाहिँ एउटा मान्छेलाई इन्सपायर बनाउने स्टोरी हो, रोना धोना मात्रै होइन। त्यो चिजहरूमा रोना धोना पनि पर्छ। मान्छेलाई एउटा इन्सपायर गर्ने एउटा प्यारेन्ट्सले अनि त्यस पछाडि बच्चाहरूले पनि हेर्नुपर्ने मुभी हो। अनि त्यो भएको भएर
फिल्मको व्यापक दर्शकहरूले माया गरेपछि हाम्रो सिर्जना सुब्बा नेपाल आउनुभएको छ। युकेको प्रिमियरमा सहभागी हुन जानुभएको, केही समयपछि फेरि नेपालमा प्रदर्शन गरेर व्यापक भएपछि नेपालमा आउनुभएको छ। फर्स्ट अफ अल त welcome to Nepal दिदी।
धन्यवाद।
कस्तो लाग्दैछ त अहिले देशव्यापी रूपमा प्रदर्शन भएपछि एकदमै सफलता पाइरहेको छ फिल्मले, कस्तो लागिरहेको छ तपाईँलाई?
एकदमै खुसी लागेर नै म यहाँनिर थाम्नै नसकेर त्यहाँ बस्न नसकेर नै म आउनै पर्छ भनेर आएको हो। पहिला पनि अब प्रिमियरमै आउँ भन्ने प्लान थियो, विभिन्न कारणहरूले गर्दा आउन सकिएन। अनि अहिले चाहिँ आउनु नै पर्ने भएर दर्शकहरूको माया देखेर ओहो एकचोटि भेट्छु नै भन्ने हिसाबले नै आएको हो।
सामाजिक सञ्जालमा म्यासेजहरू, कमेन्टहरू कतिको आइरहेछ यो फिल्मपछि तपाईँलाई?
म्यासेजहरू त एकदमै धेरै आइहाल्छ। कमेन्ट चाहिँ अब त्यस्तो नराम्रो कमेन्ट भन्दा नि एकदमै राम्रो कमेन्टहरू एकदमै राम्रो राम्रो भयो भनेर चाहिँ म्यासेज चाहिँ आएको आएकै छ। अनि त्योभन्दा बढी चाहिँ त्यो मिमहरू बनिराखेको भएको भएर चाहिँ एकदमै धेरै एक्साइटेड भन्नुभयो।
हजुर, अब जस्तो यो फिल्मभन्दा अगाडि चाहिँ होइन एन्जिलालाई चाहिँ तपाईँले कसरी चिन्नु भएको थियो र सँगै काम गरेपछि अहिलेको अवस्थामा कसरी चिन्नु भएको छ उहाँलाई
एन्जिलालाई त पहिला पनि मैले राम्ररी चिनेको हो होइन, सँगै काम गर्नुभन्दा अगाडि पनि हाम्रो लामो सङ्गतै थियो।
सँगै काम गरेपछि? हजुर,
अनि त्यही भएर चेन्जेस भन्ने चाहिँ केही छैन। अझ जति चिन्दै गयो अझ गहिरो गहिरो गरी चिनिन्छ, त्यति चाहिँ हो। एकदमै उसलाई जति पढ्यो उति धेरै चिजहरू चाहिँ ऊबाट लिन सकिन्छ, थाहा पाउन सकिन्छ।
अब तपाईँ दर्शकहरूसँग अन्तर्क्रिया गर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ हलमा गएर?
त्यही एक्साइटेड छु र नै त म युकेबाट यत्रो 12-15 घन्टाको फ्लाइट लिएर यहाँ आएको छु। यो चाहिँ सबै दर्शकहरूको मायाकै कारणले गर्दा चाहिँ म दर्शकलाई हलमा गएर भेट्छु भन्ने हिसाबले नै म यहाँनिर आएको।
कहिलेदेखि चाहिँ दर्शकले तपाईँलाई हलमा भेट्न पाउनुहुन्छ? आजदेखि या भोलिदेखि?
अहिलेदेखि नै पाइहाल्नुहुन्छ नि, म आइ त हालेँ, नेपालमा आएपछि जतिखेर पनि पाउनुहुन्छ।
अहिले बेलुकादेखि नै भेट हुन्छ।
अब के भन्न चाहनुहुन्छ त तपाईँले अडियन्सहरूलाई, के भन्न चाहनुहुन्छ?
अहिले त भेटेपछि भन्छु, यहाँ त यहाँबाट भनेर त होइन।
होइन, हाम्रो भिडियोमा।
एकदमै धेरै मन पराइदिइरहनु भएको छ होइन, सबैले एकदमै पोजिटिभ कमेन्टहरू गरिदिइरहनु भएको छ। तपाईँहरूको यो माया सपोर्टले गर्दाखेरि नै हाम्रो अझ सपोर्ट गरिदिनुहोस्, माया गरिदिनुहोस्, हाम्रो फिल्म चाहिँ सबै दर्शकहरूसम्म चाहिँ पुगोस् होइन। यो चाहिँ एउटा मान्छेलाई इन्सपायर बनाउने स्टोरी हो, रोना धोना मात्रै होइन। त्यो चिजहरूमा रोना धोना पनि पर्छ। मान्छेलाई एउटा इन्सपायर गर्ने एउटा प्यारेन्ट्सले अनि त्यस पछाडि बच्चाहरूले पनि हेर्नुपर्ने मुभी हो। अनि त्यो भएको भएर चाहिँ सबै सामु पुर्याइदिनुहोस्, भर्सक चाहिँ यो समयमा सबैले हेरिदिनुहोस्, माया गरिदिनुहोस्। अनि अर्को कुरो चाहिँ हाम्रो एकदमै राम्रो उद्देश्य भनेको चाहिँ मण्डला भन्दा आइहाल्दो रहेछ, एन्जिलाको चाहिँ हाम्रो घरभन्दा पनि एकाडेमीको लागि काम गरिरहेको छौँ। त्यो एकदम महान कामको लागि हो। तपाईँहरूको एउटा फिल्मको एउटा टिकटले पनि मनोरञ्जन अनि धेरै कुरा सिक्नु सँगसँगै तपाईँले चाहिँ त्यो चिजहरू चाहिँ त्यो तपाईँको सर्टेन पैसा चाहिँ एउटा मण्डललाई के अरे फेरि पनि एन्जिलाको चाहिँ एकाडेमी निर्माणको लागि जान्छ। त्यो एकदमै राम्रो काममा तपाईँको पैसा खर्च हुन्छ। त्यही भएर हामीलाई एउटा टिकटले पनि एकदमै ठुलो सहयोग गर्छ। त्यति गरेर सहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
हस् दिदी, तपाईँलाई फेरि पनि welcome to Nepal, बधाई तथा शुभकामना। बाँकी हामी अरू बेला कुराकानी।
Thank you.
एकदमै धन्यवाद।
एउटा फोटो खिच्नु।
हस्, thank you, thank you, thank you, thank you.